सो हाम्रो चाहिँ हप्ताको 5 डेज क्लास हुन्छ है। 5 डेज चाहिँ सन्डेदेखि थर्सडे क्लास हुन्छ। सो फ्राइडे र स्याटरडे चाहिँ हाम्रो क्लास हुँदैन। हजुरहरूलाई इन्फर्म भएको छ कि छैन यो कुरा? अनि त्यसपछि सन्डे हाम्रो रेगुलर क्लास हुन्छ। सो हजुरहरूको क्लासको पेमेन्टको बारेमा यताउता हजुरहरूले क्लियर हुनुहोला है त।
हजुर।
ओके, सो आज त 9 बजी पनि सक्यो, हामी जम्मा 4 जना मात्रै छौँ। सुजित सर, हजुरको साथीहरू Sapna ma'am, Prakash sir, Shiv sir, Naveen.
हुन्छ, म मेसेज। शिव सर त यहाँ अहिले प्रेजेन्टै हुनुहुन्छ। अब प्रकाश सर र सपना म्याम चाहिँ अब आउँदै हुनुहुन्छ।
प्रकाश सर जोइन
हजुर, नवीन सर पनि आउने कुरा थियो है।
हुनुहुन्छ।
हेलो हेलो, नमस्ते।
नवीन सर। ओ प्रकाश सर नाम लिया शैतान हाजिर भने जस्तो। सरको कुरा भइरहेको थियो, ठ्याक्क प्रकाश सर प्रकट हुनुभएछ।
प्रकाश सरको कुरा काटेर हामीले झन् है सुजित सर, प्रकाश सर ठ्याक्क आइपुगिहाल्नु भयो नि।
मैले त झन् अघि नै सुरु गरेको, सुरु नै भएको थिएन, 5 मिनट अगाडि नै गरेर बसिरहेको थिएँ, अहिले भर्खर आयो।
म त मसँग अगाडि मैले यहाँ जोइन गरिरहेको थिएँ, हजुर पनि हुनुहुन्थ्यो, म्याम पनि, हाम्रो teacher ma'am.
Okay, then let's start our class है त।
ओके।
ओके, सो आज पनि हामी अलिकति इनिसियल्स फाइनल्समै जाउँ। हामी सन्डेबाट HSK 1 सुरु गर्छौँ है। आज पनि अलिअलि इनिसियल्स फाइनल्समै जाउँ है त। Okay, so how to pronounce these initials है। अब यो इनिसियल्समा खासै गाह्रो छ जस्तो लाग्दैन मलाई। हजुरहरूको आज 3-4 दिन भइसक्यो क्लास सुरु भएको। सो त्यो पनि हामी जस्ट रिभिजन गरौँ है त, छोटो मिठो रिभिजन। ओके, सो हामीले बीलाई कसरी प्रोनाउन्स गर्छौँ त?
प।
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 पीलाई?
प।
प।
यस।
प।
एमलाई?
म।
म।
म। एफलाई?
प।
प।
यस।
प।
डीलाई?
त।
त। टीलाई?
त।
थ।
थ।
एनलाई?
त।
न। एललाई ल। जीलाई क। केलाई ख। एचलाई क। त्यसपछि हामीले जे, जेड र एच को साउन्ड उस्तै सुनिन्छ भनेको थियौँ। क्यू, सी को साउन्ड उस्तै सुनिन्छ र एक्स, एस को साउन्ड उस्तै सुनिन्छ है। जे र जेडलाई च, क्यू र सीलाई छ, एक्स र एसलाई स। जे मात्रै छ भने च, क्यू मात्रै छ भने छ, एक्स मात्रै छ भने स। तर जेड, सी, एसलाई चाहिँ के हुन्छ त? च, छ, स। त्यसै गरी जेड एच, सिएच, एस एचलाई कसरी प्रोनाउन्स गर्छौँ हामीले? कसरी प्रोनाउन्स गर्छौँ होला त?
च।
च, च, स।
जेडएचलाई
त्यसै गरी आरलाई र। Very good. Okay, अब हामी जाउँ फाइनल्समा है त। अब एलाई कसरी प्रोनाउन्स हुन्छ त? आ। ओलाई ओ, ईलाई अ, आईलाई ई, युलाई उ, अनि यु माथि डबल डट भएकोलाई you, you. Okay.
You.
Okay, so Sunil sir पनि आउनुभएछ, सपना म्याम पनि आउनुभएछ, बद्री सर नयाँ हुनुहुन्छ आज क्लासमा।
बिल्कुलै नयाँ म्याम यस्तो आज।
ए, बिल्कुलै नयाँ हो, ल ठिक छ।
हजुर।
हामीले इनिसियल्स फाइनल्समै छौँ हामी अझै पनि, चिन्ता नगर्नुहोस्, बिस्तारै बिस्तारै सबै रिभिजन भएपछि कभर हुन्छ है त। ठिक छ।
मैले चाहिँ म्याम यो क्लास एउटा पनि लिन पाएको छुइनँ।
हजुर।
अगाडि छुटेको क्लासहरू चाहिँ रिभिजन गर्नलाई अलिकता मलाई हेल्प पनि गर्नु होला।
अगाडि केही छुटेको छैन, जस्ट यो इनिसियल्स हामीले यो यति हो, यसलाई कसरी प्रनाउन्स गर्ने भन्ने कुरा पढ्यौँ। त्यसै गरी फाइनल्स यो छवटा कसरी प्रनाउन्स गर्ने भन्ने कुरा पढ्यौँ। अब आउँदैछौँ हामी टोन्समा है। 21वटा इनिसियल्स हुन्छ, यो इनिसियल्स कसरी प्रनाउन्स गर्ने त, ठिक छ, यो कसरी प्रनाउन्स हुन्छ भन्ने एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी फाइनल्स कसरी प्रनाउन्स हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ।
हजुर।
आज मैले अरू पनि धेरै इनिसियल्स फाइनल्सहरू लिएर आएको छु, त्यसमै कभर हुन्छ है त, don't worry है, ठिक छ।
हजुर, हुन्छ हुन्छ।
त्यसै गरी अब चाइनिजमा चाहिँ चारवटा टोन्सहरू हुन्छ।
बहिनी नि हाओ।
ओके, मेनली चारवटा टोन्स हुन्छ। सो फर्स्ट टोन चाहिँ जहिले पनि फ्ल्याट हुन्छ है। कसरी प्रनाउन्स हुन्छ त फर्स्ट टोन? मा, मा, ठिक छ। सेकेन्ड टोन राइजिङ हुन्छ, मा, मा। त्यसै गरी थर्ड टोन फलिङ, त्यसपछि राइजिङ, मा, मा, ठिक छ। तर फोर्थ टोन चाहिँ के हुन्छ त? फलिङ हुन्छ, मा, मा। टोन अनुसारको यसको मिनिङ पनि छुट्टै हुन्छ सबैमा है त। ल, त्यसपछि हामीले हिजो 1 देखि 10 सम्म, 0 देखि 10 सम्म पढेको थियौँ जहाँसम्म लाग्छ मलाई। 0 देखि 10 सम्म कसले भन्न सक्नुहुन्छ होला?
हो।
मलाई चाहिँ आउँछ है, 0 देखि 10 सम्म म कन्फिडेन्ट छु भन्ने कोही हुनुहुन्छ?
म भनौँ न।
कसले भन्नुहुन्छ? Let me see. हजुर, ल, कसले भन्न लाग्नुभयो?
हेलो। बहिनी नमस्ते। नमस्ते। सबैलाई नमस्ते है।
नमस्ते, हामीलाई नै नमस्ते हो कि कता नमस्ते हो यो?
नमस्ते। नि हाओ नि हाओ भन्दैछु मैले। आजदेखि जोइन हो, म पनि नयाँ भएँ, एकजना नयाँ पनि आउनुभएछ, शिव सर पनि नयाँ हुनुहुन्छ।
ओके, हामीलाई नै नमस्ते भएपछि हामीलाई नै। हजुर। ओके, नवीन सर हिजो
होइन, अब
सर हजुर।
हुनुहुन्थ्यो हजुर क्लासमा।
तपाईँको 3 दिन मात्रै भएको रहेछ होइन बहिनी?
हजुरलाई पनि नमस्ते, निहाओ।
हजुर।
3 दिन मात्रै भएको रहेछ, सबभन्दा इनिसियल नै तपाईँको चाहिँ उच्चारण रहेछ होइन।
हजुर। हजुर।
अब मेरो विचारमा रिभाइज गरिदिनु पाएको भए, किन यही नै हो बेस मेरो विचारमा
हजुर।
होइन, सुरुको नै बेस होला। सबैजना तयार हुनुहुन्छ हुनुहुन्न सोधिदिनु होइन, सुरुदेखि नै गराइदिनु भएको धेरै बेटर हुन्थ्यो बरु।
ठिक छ, हुन्छ, मैले सुरुदेखि नै गरिरहेको छु। ओके, म त्यही पनि यसलाई अलिकति बढी टाइम दिन्छु नि त है। हुन्छ, को को नयाँ भन्नुभयो?
हजुर।
नवीन सर हिजो पनि क्लासमा हुनुहुन्थ्यो जहाँसम्म मलाई लाग्छ।
होइन, म हिजो क्लासमा थिइनँ भन्दा हुन्छ, किनभने त्यो म एकछिन मात्रै त्यहाँ यसो उभिएर हेरेको थिएँ होइन।
हजुर हजुर।
अथवा किनभने फर्स्ट डेको क्लासमा म जोइन हुनु खोजेको थिएँ, म पनि धेरैचोटि चाइना गएको हुनाले तपाईँले त्यो जुन उच्चारणमा भोवेलमा तपाईँले फोकस गर्नुभयो, अब हामीलाई कन्भर्सेसन चाहिने हो मेन होइन। अनि मैले नबुझेर चाहिँ यो अलिकति मैले पनि बुझिनँ के, पछिबाट तपाईँले सपनाले भन्यो भने भोवेल त सुरुमा चाहिन्छ भनेपछि म कन्भिन्स भएँ।
हजुर।
त्यो भएर आजबाट जोइन छु। नयाँ त्यहाँ एकजना सर पनि आउनुभएको रहेछ, शिव सर पनि नयाँ हुनुहुन्छ।
ओके। हजुर।
हजुरले सुरुदेखि नै अब फास्टली रिभाइज गरिदिनु भयो भने बेटर हुन्थ्यो।
ओके, नयाँ को को हुनुभयो? नवीन सर र हाम्रो बद्री सर।
र शिव सर।
म शिव, म पनि नयाँ हुँ।
शिव सर त सायद हजुर आउनु भएको थियो अस्तिको क्लासमा।
हिजो आएको थिएँ म्याम।
ओके ओके, ठिक छ, ल हुन्छ। केही
एकचोटि रिभाइज गरिदिनुहोस् न त म्याम, के भएर?
हुन्छ हुन्छ हुन्छ, म रिभिजन नै गर्छु। मैले आज त्यही पनि अरू पनि इनिसियल्स फाइनल्स नै कसरी प्रनाउन्स गर्ने भनेर लिएर आएको छु। हुन्छ, हामी फेरि एकचोटि इनिसियल्समै जाउँ त है, ठिक छ?
Thank you.
Okay हुन्छ, हस् ल। सो इनिसियल्स हाम्रो 21वटा इनिसियल्स छ है। चाइनिजमा चाहिँ 21वटा इनिसियल्स छन्। यो इनिसियल्स भनेको जहिले पनि फर्स्ट लेटर, यो फर्स्ट लेटर यिनीहरू चाहिँ, ठिक छ। सो बी जहिले पनि हाम्रो बीबाट, प्रायः चाहिँ बीबाटै स्टार्ट हुन्छ हाम्रो इनिसियल्सहरू। सो पढ्दाखेरि चाहिँ बीबाट, फेरि सबै चाइनिज लेटरै बीबाट होइन कि हाम्रो इनिसियल्स चाहिँ, मेन इनिसियल्स चाहिँ हामीले बीबाटै स्टार्ट गर्छौँ। सो बीलाई हामीले कसरी प्रनाउन्स गर्छौँ त? बीलाई इङ्ग्लिसमा त ब भनेर प्रनाउन्स गरिन्छ होइन, ब हुन्छ नि त इङ्ग्लिसमा त, तर होइन चाइनिजमा चाहिँ हामीले हाम्रो ब हुँदैन, बी चाहिँ हाम्रो प हुन्छ। बीलाई कसरी प्रनाउन्स गरिन्छ त? प। ओके, नवीन सर, बद्री सर र शिव सरको चाहिँ माइक अन गरिदिनुहोस् है। अरू सर म्यामको त परेन, उहाँहरूको त इनिसियल्स राम्रो छ, फाइनल्स पनि अलमोस्ट राम्रो भइसक्यो। So Naveen sir, Badri sir र Shiv sir please mic on गरिदिनुहोस्। सक्नुहुन्छ भने भिडियो पनि अन गरिदिनुहोस्, so I can recognize you very well है, ठिक छ?
म्याम म डिस्टर्ब छु म्याम, बाटोमै छु म, क्लास सुरु भएको हुनाले बाटोमै बसिरहेको छु।
ओके, अब म सानो भएर हजुरहरूलाई गाली गर्न त मिल्दैन, बट सन्डेबाट नो एक्सक्युजेस। अनि अब यस्तो नो एक्सक्युजेस सन्डेबाट।
होइन, आज म अब 10 मिनटमै घर पुग्छु म्याम, म भिडियो पनि अन गर्छु।
हुन्छ, अब सन्डेबाट चाहिँ नो एक्सक्युजेस है त, ठिक छ। अनि अर्को मैले अर्को कुरा पनि राख्न खोजेँ। सो हाम्रो हप्ताको 5 डेज मात्रै क्लास हुन्छ, सन्डे टु थर्सडे, फ्राइडे र स्याटरडे चाहिँ तपाईँहरू रेस्ट गर्नु, रिभिजन गर्नु है।
हजुर।
हाम्रो चाहिँ सन्डेदेखि थर्सडे क्लास हुन्छ है त। ओके, सो 9 बजेबाट क्लास हुन्छ। ओके, 9 बजीबाट क्लास हुन्छ। सो सकेसम्म 9 बजे नै सबैजना हुन्छ नि क्लासको लागि रेडी हुनुहोला र सकिन्छ भने क्यामेरा पनि अन गर्नुहोस्, अनि त्यसपछि अगाडि नोट एउटा पनि लिएर राख्नुहोला, किनकि पढ्ने नै भनेर लागिसकेपछि हामी अलिकति हाम्रो जाँगर पनि देखाउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हजुरहरूको विचारमा के छ, अब रमाइलोको लागि पढ्न लाउनु भएको छ कि होइन, हुन्छ नि आफ्नै थट्स हुन्छ होइन, बट एउटा नोट कपी चाहिँ अगाडि राख्नुहोस् होला। पढ्ने नै भनेपछि अलिकति म पढ्छु, म गर्छु, मैले सक्छु भन्ने हिम्मत राखेर चाहिँ पढ्नुभयो भने गाह्रो छैन चाइनिज पनि, ठिक छ? ओके, सो शिव सरले क्यामेरा अन गर्नुभएछ, खुसी लाग्यो शिव सरलाई भेटेर। नवीन सरले पनि क्यामेरा अन गर्नुभएछ। Okay, hello Naveen sir. Okay, so सुरु गरौँ है त। बीलाई चाहिँ हाम्रो कसरी प्रनाउन्स हुन्छ भने प, प। अब बीबाट जुनसुकै वर्ड आओस् हामीले प नैबाट सुरु हुन्छ। जस्तै बी पछाडि फाइनल ए आयो रे, सपोज बिए भयो भने पा हुन्छ, प नै आयो नि, पा आयो तर पछाडि आ आए पनि प नै आयो नि, पबाटै सुरु भयो नि। सो बी चाहिँ जहिले पनि प भनेर प्रनाउन्स हुन्छ है। त्यसै गरी पी, पी कसरी प्रनाउन्स हुन्छ त? फ, फ, फ है। आफूले पनि बोल्ने है, आफूले पनि बोल्ने। पी कसरी प्रनाउन्स हुन्छ त? फ। यो दुईटा लिप्स टच हुनुपर्छ फ प्रनाउन्स गर्दाखेरि। ओके, दुईटा लिप्स कम्पलसरी टच नै हुनुपर्छ, बाहिर हावा आउनु हुँदैन है। फ, फ, फ। ओके, ठिक छ। केही छ Naveen sir, Badri sir, Shiv sir? बीलाई कसरी प्रनाउन्स हुँदो रहेछ? बीलाई कसरी प्रनाउन्स हुँदो रहेछ? प, भेरी गुड। हो, पीलाई कसरी प्रोनाउन्स हुँदो रहेछ?
प।
प, ओके, फ, ओके। एमलाई कसरी प्रोनाउन्स हुन्छ त?
म।
म।
हो, म, म।
म।
यस, म।
म।
जति सक्नुहुन्छ बोल्नुहोस्, नोट गर्नु त राम्रो हो, बट बोल्नुहोस् है, जति सक्नुहुन्छ बोल्नुहोस्।
यो म म्याम, यो मलाई पनि दुईटा मुख गरेर म भन्नुपर्छ कि के छ?
होइन होइन, त्यो चाहिँ टोन्स हो। म जसरी भन्नुहोस्, अहिले जसरी भन्नुहोस्, म भन्नुहोस्, म भन्नुहोस्, म भन्नुहोस्, जसरी भन्नुहोस्, तर म भनेर चाहिँ याद गर्नुहोस्, एमलाई म भन्छ। अब त्यो म भन्ने कि म भन्ने कि म भन्ने कि त्यो चाहिँ हामी टोन्समा जान्छौँ। अहिले चाहिँ हजुरहरूले जस्ट याद गर्नुहोस् कि एमलाई चाहिँ म भन्छ, ठिक छ। अब एफलाई के भन्छ त? पी र एफलाई फ नै भन्छ, तर फरक हेर्नुहोस् ल। पीको फ चाहिँ दुईटा लिप्स जोडेर फ हुन्छ, एफको फ चाहिँ अप्पर टिथले लोअर लिप्सलाई छुन्छ, फ फ फ हो। त्यो चाहिँ हावा आउँछ, नछोए पनि हुन्छ, तर त्यो चाहिँ फ फ फ, लिप्स चाहिँ टच हुनु हुँदैन। एफ प्रनाउन्स गर्दाखेरि लिप्स टच हुनु हुँदैन है। चाइनिजहरूले बोल्दाखेरि पनि हजुरले याद गर्नुहुन्छ होला, पक्कै याद हुन्छ, पछि आफूलाई आउँदै यो आइसकेपछि पक्कै याद हुन्छ। पी र एफको यो डिफ्रेन्स आफैलाई थाहा हुन्छ है। के डिफ्रेन्स रहेछ त? पीको प्रोनाउन्सिएसनमा लिप्सहरू टच हुन्छ, लिप्स टच हुन्छ, तर एफको प्रोनाउन्सिएसनमा के हुन्छ त? लिप्स टच हुँदैन। ठिक छ, ठिक छ। बिपिएमएफ कन्फ्युजन छ केही? प्रोनाउन्सिएसनमा कन्फ्युजन छ?
छैन, छैन, एकदम
मेनली नवीन सर, बद्री सर र शिव सरलाई फोकस गरेँ। हाम्रो अरू साथीहरूलाई त सबैजनालाई इनिसियल्स मजाले आइसक्यो।
पीलाई फ, एफलाई चाहिँ फ, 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 फ।
यस। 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 त्यसै गरी डीलाई चाहिँ के भन्छ त? त, त, त है, त। ड हुँदैन है। डीलाई इङ्ग्लिसमा ड प्रनाउन्स हुन्छ, डिओजी डग हुन्छ, तर चाइनिजमा डिओजीलाई तग भन्छ। मतलब डिओजी कुनै वर्ड त हुँदैन चाइनिजमा, त्यही पनि अब तग त हुन्छ है, त प्रनाउन्स हुन्छ, ड प्रनाउन्स हुँदैन डी। ओके, सो टीलाई नि ट प्रनाउन्स हुन्छ इङ्ग्लिसमा, तर हाम्रो चाइनिजमा के प्रनाउन्स हुन्छ त? थ, थ। के प्रनाउन्स हुँदो रहेछ? थ, थ, यस, थ। त्यसै गरी एनलाई के भन्छ त?
न।
न, न। एनलाई के भन्छ? न, न।
न।
यस।
न।
एललाई के भन्छ त? ल, ल। ठिक छ। एनएल त सेम नै भइहाल्यो है। एनओएससी नोज नै हुन्छ होइन, एलआइओएन लायन, ल नै प्रोनाउन्स भइहाल्यो। ल ठिक छ। तर टिआइजिआर टाइगर हुन्छ, तर चाइनिजमा थाइगर भन्छ। ठिक छ, चाइनिजमा चाहिँ थाई हुनुभयो, थाइगर प्रोनाउन्स हुने भयो। ओके, त्यसै गरी जीलाई के भन्यो त? क, क। जीलाई ग, इङ्ग्लिसमा चाहिँ ग प्रोनाउन्स हुन्छ यो, बट चाइनिजमा के प्रोनाउन्स भयो त? क, क। तर यो ठाउँ अनुसारको पनि फरक पर्छ है यो चाइनिज बोल्ने चाहिँ। कुनै ठाउँमा चाहिँ अब दाइलाई ग ग भन्छ, चाइनिजहरूले दाइलाई ग ग भन्छ होइन, कुनै ठाउँमा चाहिँ क क भन्छ कि, कुनैमा चाहिँ ग ग नै प्रोनाउन्स गर्छ, कुनै ठाउँमा चाहिँ क क भनेर प्रोनाउन्स गर्छ। अब अर्को केलाई चाहिँ कसरी प्रोनाउन्स गर्छ त? ख, ख।
केलाई के भन्दो रहेछ? ख। त्यसै गरी एचलाई ख, ख। यहाँसम्म ठिक छ? नवीन सर, बद्री सर र शिव सर, यहाँसम्म ठिक छ?
यसलाई ह नै भन्छ होइन?
हजुर।
ठिक छ म्याम।
ओके, प्र्याक्टिस हो है, हजुरहरूले जति सक्नुहुन्छ प्र्याक्टिस गर्नु होला।
हेलो।
यस, हलो ह, यस। अब अर्को कुरा मेन इम्पोर्टेन्ट, यो म एकैचोटिमा भनिदिन्छु है यो सबै बाँकी रहेको। जे जेड र जेड एच, जे जेड र जेड एच, यो जुन पनि जे को यो पछाडि आई देख्नु भएको छ नि, यो आई देख्नु भएको छ नि, यो आई, यहाँ पनि आई छ, यहाँ पनि आई छ नि, यो आई भनेको फाइनल हो, यो फाइनल्स हो है, यो चाहिँ यो फाइनल्स हो। यो हामीले चाहिँ जस्ट सजिलोको लागि मात्रै राखेको हो, यो चाहिँ अहिले चाहिँ सजिलोको लागि राखेको, प्रोनाउन्सिएसनमा सजिलो होस् भनेर राखेको यो आई चाहिँ। यहाँ ए पनि हुनसक्छ, ई पनि हुनसक्छ, ओ पनि हुनसक्छ, यु पनि हुनसक्छ है। फाइनल छवटा छ हाम्रो, एइआइओयु भोवेल्स लेटर थाहा छ नि हजुरहरूलाई, एइआइओयु भोवेल्स लेटर हो, एइआइओयु। अनि अर्को एउटा फाइनल भनेको चाहिँ युको माथि दुईटा डट हुन्छ है। हो, त्यो हामीले जुन राख्दा नि हुन्छ, तर यो आई चाहिँ यो सजिलो होस्, याद गर्न सजिलो होस् भनेर राखेको। जे मात्रै कसरी प्रोनाउन्स हुन्छ त? च भनेर प्रोनाउन्स हुन्छ, च। जेड पनि च नै प्रोनाउन्स हुन्छ, जेड एच पनि च नै प्रोनाउन्स हुन्छ है। हेर्नुहोस् है, यहाँ याद गर्नुहोस् ल, के के च प्रोनाउन्स हुँदो रहेछ त? जे, जेड र जेड एच चाहिँ के प्रोनाउन्स हुँदो रहेछ? च। ठिक छ। क्यु, सिएच र सिएच र सी चाहिँ के प्रोनाउन्स हुँदो रहेछ त? छ, छ है। एक्स, एस र एसएच चाहिँ के प्रोनाउन्स हुँदो रहेछ त? स। बिस्तारै बानी पर्छ, यो घोक्नै पर्दैन, बिस्तारै क्लासमा डेली हामीले प्र्याक्टिस गर्दा गर्दै बिस्तारै बानी पर्छ हामीलाई। सो तर अब अलिकति उच्चारणमा फरक हुन्छ है यो। जस्तै जे मात्रै आयो भने च हुन्छ, क्यु मात्रै आयो भने छ हुन्छ, एक्स मात्रै आयो भने स हुन्छ हो। तर जेड सी एसमा पनि सेम हो, च छ नै स हो, तर उच्चारण अलिकति फरक छ। जेडमा च, सीमा छ, एसमा स, खुट्टा तानिदिने है। च छ स, च छ स भन्नुहोस् त, आफैले भन्नुहोस् त एकचोटि।
च
च छ स। ओके, च छ स, माथिकोलाई चाहिँ च छ स नर्मल।
अनि माथिको जेलाई
अब पछाडि I final आएको छ भने ची छी सी। तर अब हेर्नुहोस् ल, यहाँनिर जेडको पछाडि आई आयो भने नि, सीको पछाडि आई आयो भने नि, एसको पछाडि आई आयो भने कस्तो के प्रोनाउन्स हुन्छ त भन्दा ची छी सी।
माथि र एउटै भयो त म्याम?
हजुर,
माथिको ची जेआई मा थपे ची भयो, जेडआईमा ची नै भयो,
होइन नि, होइन नि, होइन, त्यो जेआई ची भयो, क्युआई छी भयो, एक्सआई सी भयो, तर जेडआई के भयो? ची ची च।
ए
तर यो ची होइन है, च हुन्छ है, च हो, छ छ अनि स स हो, यस्तो हुन्छ। अर्को चाहिँ माथिको जेआई चाहिँ ची छी सी नै भयो, तर जेडआई सिआई र एसआई चाहिँ च छ स। ओके, खुट्टा तानिन्छ त्यसको चाहिँ। अब अर्को जेडएच सिएच र एसएचमा चाहिँ के फरक छ भने र र आउँछ, र र है, र गर्दा यो घाँटी बज्छ है, र प्र्याक्टिस गर्नुहोस् ल, आफैले बोल्नुहोस् है, यो अरूको सुनेको भरमा हुँदैन, आफैले प्र्याक्टिस गर्ने हो।
र र आउँछ है। हो, अब च च च है, च च हो। अनि छ छ हो। अब एसएच स स हो। अब आर मात्र चाहिँ र र, आर मात्र चाहिँ र हुन्छ।
भनेपछि बहिनी मैले रोकेँ ल, डिस्टर्ब गरेँ ल।
हजुर भन्नुहोस् त।
यसलाई सिधा भाषामा स भन्छ, तल यस आउने बित्तिकै त्यसैको चाहिँ सिर, सीलाई छ भन्छ, एच थप्ने बित्तिकै सिर भयो।
Very good.
माथिको जेडलाई च भन्यो, तलपट्टि एच थप्ने बित्तिकै चलाई चाहिँ चिर भयो।
यस,
त्यही होइन त?
Very good. यस। केही कन्फ्युजन रहेछ त? केही गाह्रो रहेछ त?
सजिलो रहेछ, धेरै सजिलो रहेछ।
धेरै सजिलो छ, तर प्र्याक्टिस याद हुनु पर्यो। यो एकचोटि याद भयो भने यो मजाले सकिन्छ। ठिक छ? ठिक छ, इनिसियल्स ठिक छ? हामी त्यस्तो चिन्ता गर्नु पर्दैन, इनिसियल्स हामी जहिले पनि हुने गर्छौँ, रिभिजनै गर्छौँ, किनकि मेन त इनिसियल्स नै हो नि त। यो प्रोनाउन्स नै गर्न आयो भने वर्डहरू कसरी पढ्ने, पढ्नै सकिँदैन। Okay, now let's move to finals है त। के छ इनिसियल्समा Naveen sir, Badri sir, Shiv sir?
फ, म, फ, फ, फ।
ल हजुरहरूले एकचोटि छिटो छिटो सबैजनाले एक एकचोटि रिभिजन गरिदिनुहोस् है त। ल ल नवीन सर एकचोटि हजुरले भनिदिनुहोस् त।
प, फ, म, फ, त, थ, न, यहाँ कि ल तान्नु परेछ है बहिनी। त, थ, न, ल, क, ख, ह, ची, छि, सी, त, छ, स।
हजुर, नो, मैले हजुरलाई इन्टरप्ट गरेँ। No no no, Z, C र एस को खुट्टा तान्नुपर्छ।
ए च,
आदि च, आदि च, आदि च उच्चारण गर्नुहोस्। हो, यस,
ए स, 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 छ, स,
ओ,
शिर, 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 शिर।
Very good. हो, ल फर्स्ट दिनमै हेर्नुहोस् त हजुरको कति राम्रो भयो यो प्रोनाउन्सिएसनहरू। ल
छ,
हो, भेरी गुड। सो आज फेरि मैले नयाँ मान्छे देखेँ जस्तो लाग्यो, नयाँ साथीले जोइन गर्नुभएको रहेछ, नेहा। माइक अन गर्न सक्नुहुन्छ नेहाजी? ओके, उहाँले अब कतिखेर माइक अन गर्नुहुन्छ? ठिकै छ ल, हामी उसो भए फाइनल्समा जाउँ। अब यो फाइनल्स भनेको चाहिँ यो जुन इनिसियल्स छ नि, हो यसको पछाडि लाग्नुलाई नै फाइनल्स भन्छ। यहाँ जस्तै यो पछाडि आउँछ कि त्यो लेटरहरू चाहिँ, जस्तै यहाँ यो चाहिँ बी भयो, पी भयो, एम भयो, एफ भयो, यो चाहिँ सबै अगाडि लाग्ने भयो होइन। अब यो फाइनल्सहरू यो ए, ओ, ई, I, O, I, U अनि यु माथि डबल डट छ नि, यिनीहरू चाहिँ पछाडि लाग्छ कि यो इनिसियल्सको पछाडि लाग्छ। जस्तै यो ए छ नि, अब यो बीको पछाडि लाग्छ, बिए हुन्छ। बिए पा भन्यो भने बिए भयो भने पा हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, एलाई कसरी प्रोनाउन्स गरिन्छ? आ, आ। यसलाई कसरी प्रोनाउन्स गरिदिँदो रहेछ? आ, आ है। ओ, ओलाई कसरी प्रोनाउन्स गरिँदो रहेछ? ओ, ओ। ईलाई कसरी प्रोनाउन्स गरिँदो रहेछ? अ, अ। हेर्नुहोस् है, यो ई र आईको झुक्किन्छ है, ई र आईको अलिकति झुक्किन्छ है, याद गर्नुहोस् ल। ई को अ हुन्छ प्रोनाउन्स, आईको ई हुन्छ है, यु को उ हुन्छ, यु माथि डबल डट चाहिँ जहिले पनि यु हुन्छ, यु, यु है, यु हुन्छ।
यु.
ठिक छ। ए, आ, ओ, अ, इ, उ, यु. एलाई आ भन्छ, ओलाई ओ भन्छ, ईलाई अ भन्छ, आईलाई ई हुन्छ, युलाई उ हुन्छ र यु माथि डबल डटलाई यु. ठिक छ, प्रोनाउन्स गर्नुहुन्छ नवीन सर?
भनेपछि बहिनी यो चाहिँ के को लागि हो बहिनी? यो जस्तै क का कि की भन्छौँ नि हामी, ख खा खी खी भने खा खी इ ए
नेपालीसँग यसलाई दाज्न मिल्दैन नवीन सर, यसको नेपालीबाट नेपालबाट नेपाली हाम्रो यो हजुर
होइन, अगाडिको जुन वर्ड छ बीको साइडमा आउने हो कि भनेको मैले, बीको साइडमा आउने हो कि?
हो, यो बीको मात्र साइडमा होइन, यो सबै इनिसियल्सको साइडमा आउँछ
जस्तै बीको साइडमा प छ भने प ए त्यही भनेको मैले।
सबै। अब म सुरु गर्छु, हेर्नुहोस् तपाईँलाई इनिसियल्स र फाइनल्स। अब तपाईँहरू तिनजना मात्र होइन, सबैजनालाई हुने गरी म अब यहाँ देखाउँछु है त। ल पर्खनुहोस् है एकै मिनट। ओके, सो ल अब जाउँ हामी यो इमेजमा। यो इमेज देख्नु भएको छ हजुरहरूले?
हजुर, देखियो।
देखिएको छ है। ल अब सबैजना एक्टिभ हुनुहोस् है। सुजित सर, सपना म्याम, सबजना है, सुनिल सर, हाम्रो सबैजना सरहरू, सबैजना म्यामहरू है त। ल एक्टिभ हौँ है त सबैजना। अब इनिसियल्स र फाइनल्स हाम्रो रिभिजन भइहाल्यो, यसमा पनि केही छैन, इनिसियल्स र फाइनल्स नै छ सबै। ओके,
हल्का हजुरले जुम गरिरहेछौँ, हजुरले त्यहाँ जुम गरिदिनु।
जुम भएको छ, हजुरले देख्नु भएको छैन? देख्नु भएको छैन यो इमेज?
देखिएको छ म्याम।
ओके, सो यताको लाइनको यो सबै के हो? यो के हो सर, नवीन सर, यो सबै के हो यिनीहरू?
अघि सुरुमा भन्नुभयो थियो प फ
इनिसियल।
होइन होइन, यिनीहरूलाई के भन्छ अरे?
म
यिनीहरू सबैलाई के भन्छ अरे?
इनिसियल।
हो, इनिसियल।
इनिसियल।
हो, यिनीहरू इनिसियल हो है। यो माथिको टपको हेर्नुहोस् त, एओई I you, यो माथि डबल, यिनीहरू चाहिँ फाइनल्स है।
फाइनल्स।
यो इनिसियल्स हो, यो फाइनल्स हो।
होइन।
अब यसलाई कसरी उच्चारण गर्ने? यो सँगै आएको छ हेर्नुहोस् न, यो बी पछाडि ए आएको छ, बी पछाडि ओ आएको छ। यो बी पछाडि ई चाहिँ किन आएन होला? यो हुँदै हुँदैन कि, यो लेटरै छैन, यो वर्डै छैन चाइनिजमा, त्यही भएर यसमा आएन।
ए
बी र ई को कुनै अर्थै हुँदैन, ठिक छ।
ए ए
त्यसै गरी अब बीको पछाडि आई आयो किनकि यसको अर्थ छ होइन, बीको पछाडि यु आयो, यसको नि अर्थ छ, तर बीको पछाडि किन यो दुईटा डट भएको यु आएन त? यसको अर्थै छैन चाइनिजमा, त्यही भएर यो आएन यसमा, ठिक छ। अब यो पीको पनि हेर्नुहोस् त, ए पी र ए भनेको अर्थ छ, पी र ओ को पनि अर्थ छ, तर पी र ई को अर्थै छैन, त्यही भएर यो ईमा लागेन। अब ईमा कुन कुन मात्रै लाग्यो त? डी लाग्यो, टी लाग्यो, एन लाग्यो, एल लाग्यो, जी लाग्यो, के लाग्यो, ए लाग्यो, हेर्नुहोस् त हो। अब आई पनि हेर्नुहोस् त, के केमा लाग्यो? बीमा लाग्यो, पीमा लाग्यो, एममा लाग्यो, डीमा लाग्यो, टीमा लाग्यो, एनमा लाग्यो, एलमा लाग्यो। अब जिआई हुँदैन, जिआई भनेको कुनै अर्थै छैन, केआई पनि हुँदैन, कुनै अर्थै छैन, एचआई पनि हुँदैन, कुनै अर्थै छैन। बरु यु सबै छ, हेर्नुहोस् त, युको सबैको अर्थ छ, ए को पनि सबैको अर्थ छ। यसको अर्थ के हो हामी पछि बिस्तारै जान्छौँ। अब यहाँ मैले सबैको अर्थ भनेर हजुरहरूलाई याद पनि हुँदैन अहिले। हामी यो पछि क्लासमा HSK 1 मा हाम्रो सबै यो अर्थ सबै थाहा हुन्छ हामीलाई बिस्तारै, यसको मतलब के रहेछ भनेर, ठिक छ। ल, अनि त्यसपछि टोन चारवटा हुन्छ है, अहिले आउँछ त्यो नआत्तिनुहोस्, टोनहरू चाहिँ चारवटा हुन्छ, त्यसलाई कसरी प्रोनाउन्स गर्ने, केमा लाग्छ भन्ने कुरा हामी डिस्कस गर्छौँ है त। सो अब यसलाई प्रोनाउन्सिएसनमा जाउँ हामी। फर्स्टमा त हाम्रो प्रोनाउन्सिएसनै इम्पोर्टेन्ट हुन्छ है। अब हेर्नुहोस् त, बीको पछाडि ए आएको छ भने यसलाई कसरी प्रोनाउन्स गर्ने होला?
पा।
हो, पा, भेरी गुड। पीको पछाडि ए आएको छ भने कसरी प्रोनाउन्स गर्ने होला?
पा।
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 कहाँ पा हुन्छ?
मा।
पा।
फा हुन्छ नि, फा।
फा हुन्छ। मा।
पीको पी भनेको त फ प्रोनाउन्स हुन्छ नि त, अनि ए आ प्रोनाउन्स हुन्छ भनेपछि पी र ए के हुन्छ? फा हुन्छ।
पा।
एम र ए के हुन्छ?
फलाई फ।
मा।
मा, भेरी गुड, मा, भेरी गुड।
मा।
एफ र ए के हुन्छ?
फा।
फ।
फा।
Okay, very good. D र ए?
फा।
फा।
ता।
पा।
ता, यस, ता। टी र ए?
फा।
फा, भेरी गुड। एन र ए?
ना।
ना।
ओके, एल र ए?
ला।
जी र ए?
का।
का।
ओके। के र ए?
खा।
खा। एच र ए?
हा।
कति सजिलो रहेछ त है। अब अर्को हेर्नुहोस् त, पी र ओ?
पो।
पो।
प र ओ के हुन्छ? पो हुन्छ।
पो।
हजुरहरू यसमै झुकिनुहुन्छ, प ओ भन्नुहुन्छ, होइन, पी र ओ पो हुन्छ है। अनि सरी, बी र ओ पो हुन्छ, पी र ओ के हुन्छ त?
फो।
फो हुन्छ। फो पछाडि ओ नै आउनु पर्यो, किनकि ओलाई हामीले कसरी प्रोनाउन्स गरेको थियौँ? ओ नै हुन्छ भनेको थियौँ नि, त्यही भएर पछाडि हाम्रो ओ आउनुपर्छ। पो, फो, मो, फो। ठिक छ। अरूमा त ओ नै लागेन। हेर्नुहोस् त, डी र ओ भनेको मिनिङै हुँदैन, टी र ओ भनेको नि मिनिङै हुँदैन, अरू इनिसियलसँग ओ आयो भने मिनिङै हुँदैन, यसको केही अर्थै लाग्दैन। ठिक छ। अब ईमा हेरौँ त, ईमा डी र ई के हुन्छ? डीलाई कसरी प्रोनाउन्स गर्छौँ हामीले?
त।
त। अनि ईलाई कसरी प्रोनाउन्स गर्छौँ? त र अ जोडेर के हुन्छ? त। भेरी गुड है। त, तर हाम्रो डी र ई चाहिँ चाइनिजमा जहिले पनि the pronounce हुन्छ, द है। डी र ई चाहिँ के प्रोनाउन्स हुन्छ अरे? द। याद गर्नुहोस् ल, यो चाहिँ कुनै कुनै प्रोनाउन्सिएसन चाहिँ अलि फरक परिदिन्छ। यो चाहिँ के हुन्छ त? यस, डिई के हुन्छ त? The. The. ठिक छ। टिएचई the, yes, टिएचई the याद गर्नुभए पनि हुन्छ। ओके। अब अर्को छ टी र ई के हुन्छ प्रोनाउन्सिएसन? टीलाई के भन्छ?
थ।
ओ, ईलाई के भन्छौँ? अ। के हुन्छ? थ। भेरी गुड, थ। एन र ई?
न।
भेरी गुड, न। एल र ई?
ल।
ल। आज हाम्रो सपना म्याम किन एक्टिभ हुनुहुँदैन? सपना म्याम?
सपना म्याम मसँगै छ।
नवीन सरसँगै छु म्याम।
ए ओके, हजुरको माइक अफ भएर मैले हजुरको किन एक्टिभ हुनु भएन भनेर बसिरहेको।
हामी एउटा उबाट गरिरहेको छु, म्युट गरेर डिस्टर्ब हुन्छ नि त, त्यही भएर।
ए ओके, फाइन, ओके ओके। हजुर कोसँग हुनुहुन्छ? नवीन सर, शिव सर या हजुर कोसँग हुनुहुन्छ म्याम? म हेरिहालेँ है त हजुरलाई। हजुरको क्यामेरा अन छ सायद, क्यामेरा अन छ हजुरको? ए ओके,
मेरो छैन म्याम, नवीन सरकोमै छु म।
ओके, नवीन सर पनि हुनुहुन्छ। ओके, हस् ल, ठिक छ। मैले ओके, त्यही भएर भिडियो अन गर्नु भन्नुको कारण चाहिँ त्यही भएर मैले चिन्छु नि त, अब चिनेँ नि त हजुरलाई।
Okay ma'am.
ल ठिक छ। त्यही त, अनिखेरि म किन यसरी अननोन मान्छेले कसरी यो सबै करेक्ट करेक्ट भनिराख्नु भएको छ, नवीन सरकोबाट को बोलिराख्नु भएको छ भन्ठानिरहेको छु म। अनि सपना म्याम त म्युट हुनुहुन्छ, त्यही सोचिरहेको थिएँ म। ओके ल ठिक छ। एनई के हुँदो रहेछ त? न है। अब एलई चाहिँ के हुन्छ त? ल।
ल।
ल। अनि अब जिई के हुन्छ? जी पनि मैले दुईटा हुन्छ भनेको थिएँ अघि नै है, दुईटा प्रोनाउन्स हुन्छ भनेको थिएँ, एउटा ग हुन्छ, एउटा के हुन्छ? क हुन्छ। त्यो चाहिँ अब सिचुएसन अनुसारको के पर्छ भन्ने कुरा है त। ग र क हुन्छ है यो चाहिँ। ओके ल, अब केई के हुन्छ त?
क।
ख। ख। केलाई ख भन्छ भनेपछि ईलाई अ भएपछि ख। ओके, HE के हुन्छ? ख। ख है। अब हेर्नुहोस् ल, यो वाइआई पनि ई हुन्छ ल, वाइआई पनि ई नै हुन्छ, ई नै प्रोनाउन्स हुन्छ ल, यो नझुकिनु ल। पछि यदि हाम्रो वाइआई आयो भने ई नै, किनकि हामीले ई त पढिसक्यौँ। वाइआई भनेको के हो?
E I.
One है, वाइआई भनेको वान हामीले पढेको थियौँ नि होइन?
बहिनी मैले म्याम मैले बिर्सेँ, एच ए चाहिँ के हुन्थ्यो?
हजुर,
एच मात्रै के हुन्थ्यो भन्दाखेरि ह हुन्थ्यो।
एच मात्रै ह हुन्थ्यो, एच मात्रै ह हुन्थ्यो, ए भएको भए आ हुन्थ्यो, त्यही भएर एचमा ए आएको भए ह प्लस आ हा हुन्थ्यो।
एच ए
तर यहाँ के भयो?
हुन्थ्यो।
ह प्लस अ आयो, त्यही भएर ह मात्रै हुन्छ। ओके, ठिक छ। अब यहाँ एचमा आई आएन, ही हुँदैन यसमा। यो ही भन्नेको कुनै अर्थै लाग्दैन चाइनिजमा, कुनै पनि वर्डै छैन एचआई भन्ने। अब यहाँ हु चाहिँ लाग्यो, हेर्नुहोस् त, एचयु हु चाहिँ लाग्यो। यु भनेको त उ प्रनाउन्स हुन्छ नि, हो, त्यही भएर एच र यु के हुने भयो? हु हुने भयो। ठिक छ। अब ल हामी पहिला आईमै जाउँ है त। बी र आई, बीलाई के प्रनाउन्स हुन्छ? बीलाई प, आईलाई के प्रनाउन्स हुन्छ?
ई।
बी र आई के हुन्छ सुजित सर? बी र I by हुन्छ कि के हुन्छ सुजित सर? के हुन्छ होला? या सुजित सर पनि हराउनु भयो क्या आज?
होइन, सुनिरहेको छु।
बी र आई के प्रनाउन्स हुन्छ होला सुजित सर?
बी र आई?
हजुर।
पाई हुन्छ, पाई।
को कसले पाई भन्ने हात उठाउनुहोस् त।
बी भनेको प भयो।
प र ई, ए प र आ चाहिँ पा हुन्छ, प र ई चाहिँ पाई हुन्छ र?
पाई हुन्छ जस्तो।
के हुन्छ होला म्याम त्यसको?
प र ई चाहिँ पाई हुन्छ र? प र आ चाहिँ पा हुन्छ, प र ओ चाहिँ पो हुन्छ, अनि प र ई चाहिँ पाई?
पी।
भनेको त
हो, पी चाहिँ हुन्छ। आई भनेको त इङ्ग्लिस I भइहाल्यो नि।
राइट।
आईलाई त नेपाल, सरी नेपाली रे, चाइनिजबाट के भन्छ त? ई भन्छ।
ई।
सो प र ई के हुने भयो?
पी।
हो, पी हुने भयो है, नचुट्किनुहोस् ल। त्यसै गरी पी र आई के हुने भयो?
फी।
फी, भेरी गुड। एम र आई के हुने भयो?
मी।
मी।
मी। बी र आई के हुने भयो?
T.
T, very good, very good. T र आई के हुने भयो?
टी।
अह अह, टी र आई के हुने भयो?
टी।
टी डबल टी धेरै भन्छ।
टीलाई के प्रनाउन्स हुन्छ?
T T T T T T थ हुन्छ।
हो, थी हुन्छ, हो, भेरी गुड, थी हुन्छ है। एन र I?
नि।
नि, भेरी गुड। एल र आई?
ली।
ल अलि छिटो जाउँ है, अर्को पनि भ्याउनुपर्छ है हामीले, अलि छिटो छिटो जाउँ है। केही कन्फ्युजन छ यहाँसम्म? I hope छैन, जहाँसम्म लाग्छ छैन, सबैजनाले एकदम करेक्ट भन्नुभएको छ है, छैन है, यहाँसम्म कन्फ्युजन छैन है। अब अर्को आयो बी। डब्लु र यु, यहाँ हेर्नुहोस् ल, डब्लु र यु के हुन्छ? ऊ हुन्छ है। डब्लु र यु ऊ हुन्छ। अघि हामीले डब्लुलाई हामीले इनिसियल्समा ल्याएनौँ नि है, यो वाइलाई पनि इनिसियल्समा ल्याएको थिएनौँ नि, यो डब्लु र आई पनि कहिलेकाहीँ इनिसियल्समा आउँछ है। डब्लु अनि आई पनि इनिसियल्स नै मानिन्छ है, ठिक छ। यो डब्लु र यु चाहिँ के हुन्छ त?
डब्लुलाई के भन्छ म्याम?
डब्लु ऊ नै हुन्छ। डब्लुको कुनै लाइक हुन्छ नि एक्ज्याक्ट यही हुन्छ भन्ने छैन कि, त्यो इङ्ग्लिसमा भएपछि वो हुन्छ होइन, वाच भनौँ न हुन्छ। त्यो डब्लु र यु चाहिँ यसमा चाहिँ ऊ नै हुन्छ कि, यो डब्लु र यु चाहिँ ऊ नै हुन्छ। डब्लु चाहिँ हामीले ओ भनेर प्रनाउन्स गर्छौँ, ओ है, व ओ। यो डब्लु चाहिँ होइन के हुन्छ भने सुन्नुहोस् ल, जुनसुकै फाइनल्समा डब्लु लाग्योस्, फाइनल्स जे बोल्छौँ त्यही नै हुन्छ कि भनेको बुझ्नुभयो? फाइनल्स जसरी प्रनाउन्स हुन्छ, डब्लु साइलेन्ट हुन्छ कि, डब्लु साइलेन्ट हुन्छ है, डब्लु साइलेन्ट हुन्छ, इनिसियल्स हो तर डब्लु साइलेन्ट हुन्छ।
इनिसियल होइन,
यसलाई चाहिँ यो यसको पनि धेरै वर्डहरू छ क्या चाइनिजमा, डब्लुबाट सुरु हुने पनि धेरै वर्डहरू छ है। त्यही भएर तर सुन्नु ल, किन इनिसियल्स नमानेको भने यसलाई के भन्ने नै छैन कि, डब्लुको कुनै प्रोनाउन्सिएसनै छैन। डब्लु पछाडि जुन वर्ड आउँछ हामीले त्यही नै भन्छौँ। सपोज डब्लु पछाडि जुन फाइनल आउँछ त्यो फाइनललाई हामीले जसरी प्रनाउन्स गर्छौँ त्यही मात्रै प्रनाउन्स हुन्छ। फर इक्जाम्पल डब्लु र ओ आयो भने ओ नै हुन्छ कि, ठिक छ?
W always remain constant, ma'am?
Yes.
Silent.
Always silent.
Always silent.
Yes.
Okay.
जस्तै HOUR मा हावर भन्छौँ त हामीले, भन्दैनौँ नि, हावर भन्छौँ नि, हो।
Yes.
त्यस्तै डब्लु अलवेज Remain silent, ठिक छ?
Yes. Okay.
अनि Y पनि अलवेज रिमेन साइलेन्ट।
Yes.
के के Silent हुँदो रहेछ त चाइनिजमा चाहिँ?
Okay.
डब्लु र why.
W and Y.
Yes.
W र वाइ।
यस।
Yes.
ठिक छ। अब हेर्नुहोस् ल, डब्लु र यु के हुँदो रहेछ त? युलाई कसरी प्रनाउन्स हुन्छ?
U, U, U,
उ भनेपछि उ मात्रै हुँदो रहेछ है।
O
डब्लु र यु के हुँदो रहेछ त?
Yes.
उ। अब be र यु के हुन्छ होला त?
U,
उ।
पु।
U,
very good, पु, भेरी गुड। अनि पी र you?
उ।
उ।
U,
फु, भेरी गुड।
उ।
एम र you?
O
मु। एफ र you?
O
फु, भेरी गुड। डी र you?
उ।
तु।
U,
U
yes. T र you?
To.
To. An र you?
U.
नु।
मु। एल र you?
लु।
लु।
जी र you?
कु।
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 कु है, गु हुँदैन नि, फेरि कु हुन्छ है। फेरि जीलाई ग भनेर सोच्नु होला, जीलाई हामीले क है, यसमा जी र यु चाहिँ गु हुँदैन, फेरि कु हुन्छ है। बरु जी र ई चाहिँ ग हुन्छ। ई जहिले पनि मैले के भनेको थिएँ, पछाडि ई आयो भने यसलाई क पनि प्रनाउन्स हुन्छ, ग पनि प्रनाउन्स हुन्छ, सिचुएसन अनुसार भर पर्छ यो चाहिँ है। यी चाहिँ यो ई आएको केसमा चाहिँ यसलाई कहिले ग प्रनाउन्स हुन्छ, कहिले क प्रनाउन्स हुन्छ, तर अरू फाइनल्समा जस्ट ग नै प्रनाउन्स, सरी क नै प्रनाउन्स हुन्छ, ठिक छ। त्यसैले जी र यु के हुने भयो त? कु हुन्छ है।
लेख्नु त जी र यु कु भनेर।
याद गर्नुहोस् ल, जी र यु के हुन्छ त? कु नै हुन्छ।
कन्चाउ।
ई जी को चाहिँ ई को केसमा मात्रै कहिले ग प्रनाउन्स हुन्छ, कहिले क प्रनाउन्स हुन्छ, बट अरू फाइनल्समा जी जहिले पनि क नै हुन्छ, ठिक छ। अब अर्कोमा जाउँ, केयु के हुन्छ? केयु?
कु।
कु, भेरी गुड। एचयु?
कु।
कु, not bad. अब जाउँ हामी वाइ माथिको डबल डटमा। वाइ जहिले पनि साइलेन्ट हुन्छ भनेको थियौँ, सो why माथिको डबल डट हामीले कसरी प्रनाउन्स गर्छौँ?
You.
You, very good, You.
You. You.
अब न र यु के हुन्छ?
नु।
न्यू।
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 हो, न्यु त हो।
न्यू।
न्यू।
पछाडि हेर्नुहोस् त, हजुरको के आयो थाहा छ? एनइडब्लु न्यु आयो हजुरको है, एनइडब्लु न्यु आयो है।
Yes.
अलिकति सुन्नुहोस् ल, new new new
New.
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 Okay. L र you?
You.
लु।
ल्यु, भेरी गुड, ल्यु, भेरी गुड, ल्यु। Okay, very good. ल, केही कन्फ्युजन छ यहाँसम्म? छैन? यो इनिसियल्स र फाइनल्समा केही कन्फ्युजन छ त?
छैन।
ओके।
अलिअलि।
वर्ड चाहिँ याद गर्नुपर्ने रहेछ म्याम, वर्डहरू चाहिँ जस्तै बीबाट प, पीबाट फ, त्यो चाहिँ एकदम याद गर्नुपर्छ सबैले।
हजुर। त्यो चाहिँ त्यो एकदम इम्पोर्टेन्ट हो, मेन नै त्यही हो। हामीले नेपालीमा नि त क का कि कि जानेनौँ, क ख ग घ नै जानेनौँ भने नेपाली बोल्नलाई अप्ठ्यारो हुन्छ नि, होइन र? इङ्ग्लिसमा पनि एबिसिडी प्रोनाउन्सिएसन राम्रो भएन भने हामी लेटरहरू सेन्टेन्सहरू बनाउन सक्छौँ त, पढ्न सक्छौँ त? सक्दैनौँ नि।
म्याम सुन्नुहोस् है, जस्तै मानिलिउँ तपाईँको चाहिँ के भनेपछि इनिसियलमा आएन, त्यो भनेको चाहिँ फाइनलमा आएको के भनेको होइन?
के भनेको इनिसियल भयो।
इनिसियल हो।
हो, के पछाडि जे आउँछ त्यो चाहिँ फाइनल भयो।
इनिसियल हो। ए।
फाइनल भनेको भवेल।
भवेल मात्रै, भवेल मात्रै।
के भनेको?
हो, के अनि पछाडि आउने जति सबै भवेल्स मात्रै हुन्छ। कुनै कुनैमा एच आउँछ, एच के केमा आउँछ भनेको थिएँ मैले? जेड सिएच, जेड सिएसमा मात्रै एच आउँछ भनेको थिएँ, अरूमा एच आउँदैन। बीमा, पीमा, एफमा तिनीहरूमा एच आउँदैन। जस्ट जेड सी र एसमा एच आउँछ। अनि एच आउने बित्तिकै र भनेर सम्झिनु पर्यो। यस।
शिर शिर।
ए।
यस।
ल, यो अलिकति कम्प्लिकेटेड छ, हामीसँग धेरै टाइम छैन, हामी छिट्टै यो पनि एउटा कम्प्लिट गरिहालौँ है त भ्याएसम्मको, ठिक छ। ल अब हेर्नुहोस् त, जे क्यू र एक्सलाई कसरी प्रोनाउन्स हुन्छ? जे कसरी प्रोनाउन्स गर्ने भनेको थिएँ मैले?
ज।
च है।
च।
अनि क्यू?
छ।
Very good.
च।
एक्स?
च।
स।
Very good. अब जे पछाडि के फाइनल आयो? I final आयो। क्यू पछाडि के फाइनल आयो? I final आयो। एक्स पछाडि के फाइनल आयो? I final आयो। अब यसलाई कसरी प्रोनाउन्स हुन्छ?
सी।
स।
नो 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 नो, आईलाई कहाँ
सी।
ची।
अ प्रोनाउन्स हुन्छ? आईलाई अ प्रोनाउन्स हुन्छ त? आईलाई त ई पो प्रोनाउन्स हुन्छ त।
इ।
भनेपछि अब च र
ची।
C
ई के हुने भयो? ची हुने भयो। क्यू र आई के हुने भयो?
सी।
छी हुने भयो।
C
छि।
एक्स र आई के हुने भयो?
C.
सी।
सी।
के हुनुभयो? अब अर्को कम्प्लिकेटेड के छ हेर्नुहोस् ल, यो चाहिँ हजुरहरूले नोट गर्नुभयो पनि हुन्छ है। यो अरूमा जेसुकैमा यु आओस् त्यो नर्मलै प्रोनाउन्सिएसन हुन्छ। अरू जेसुकै इनिसियल्सको पछाडि यु आओस् त्यसलाई हामीले के गर्छौँ? नर्मल्ली नै प्रोनाउन्स गर्छौँ। सपोज बी को पछाडि यु आयो भने के हुन्छ?
पु।
कु।
कु हुन्छ। तर जे र क्यू एक्स को पछाडि यु आयो भने नर्मल प्रोनाउन्स हुँदैन। यसमा चाहिँ हजुरहरूले यहाँ थोप्लो नभए पनि थोप्लो छ भनेर याद गर्नु पर्यो। जे क्यू र एक्स को सिचुएसनमा चाहिँ केही बुझ्नुभयो कि छैन? अलिअलि बुझे जस्तो केही छ?
बुझिरहेको छु।
थोप्लो भनेको के हो बहिनी, कसरी उच्चारण गर्ने?
अलिअलि केही बुझे जस्तो भयो? फेरि भन्छु ल म। अरू जुनसुकै इनिसियल्सको पछाडि यु आओस् त्यसलाई जस्ताको त्यस्तै प्रोनाउन्स हुन्छ। युलाई जस्तो प्रोनाउन्स हुन्छ तिनीहरूलाई पनि त्यस्तै प्रोनाउन्स हुन्छ। फर इक्जाम्पल बी र यु, पी र यु, एफ र यु जेसुकै आओस् पु, फु, मु, लु सबै त्यो उ उ उ नै जान्छ। तर जे क्यू र एक्स को केसमा चु छु सु हुँदैन, यसको माथि यु भएको प्रोनाउन्सिएसन हुन्छ। फर इक्जाम्पल चु, छु, सु,
श।
चु, छु, सु, चु, छु, सु।
छि, छु, स्यु,
छु, छु, छु,
यो तिनटा मात्रै।
U
ओ
स्यु,
छु
यो तिनटा मात्रै है, अरू चाहिँ जेसुकै होस् हामीलाई मतलब भएन, अरू सेम टु सेम हुन्छ।
छु, छु, छु,
तर यो तिनटा मात्रै के के रे?
श।
जे क्यू र एक्स। जे क्यू र एक्स को केसमा चाहिँ के हुने रहेछ त? यु मात्रै आउँछ, तर हाम्रो दिमागमा चाहिँ के हुनु पर्यो त? यु माथि डबल डट छ है, त्यहाँ इन्भिजिबल डटहरू छ है भनेर याद गर्नु पर्यो। जे क्यू र एक्स को यु को माथि चाहिँ इन्भिजिबल दुईटा डट छ, हामीले चाहिँ त्यसलाई त्यसरी नै प्रोनाउन्स गर्नुपर्छ, पछाडि you pronounce गर्नुपर्छ भनेर याद गर्नुपर्छ। ओके, ठिक छ।
उच्चारण गरिदिन्छ के बहिनी?
ल म फेरि रिपिट गर्छु है, ध्यान दिएर सुन्नुहोस्, यो नोट पनि गर्नुहोस् है। जुनसुकै इनिसियल्सको पछाडि यु आओस्, जस्तै हामीले अगाडि पढेको थियौँ नि B P F M N L, त्यसको पछाडि यु आयो भने पु फु नु लु मु हैन, त्यो जस्तो प्रोनाउन्स हुनुपर्ने त्यस्तै प्रोनाउन्स हुन्छ। तर जे क्यू र एक्स को केसमा चाहिँ पछाडि यु आयो भने तपाईहरुलाई यो तिनटाको पछाडि युमा कहिले पनि डट हुँदैन, हुनुपर्ने डटमा त डट हुन्छ नै, तर यसमा चाहिँ डट हुँदैन, इन्भिजिबल डट हुन्छ भनेर हाम्रो माइन्डमा सेट गर्नु पर्यो कि यसमा चाहिँ इन्भिजिबल डट हुन्छ, हामीले चाहिँ यसको प्रोनाउन्सिएसन चाहिँ यु हुन्छ, ऊ हुने होइन कि यु हुन्छ भनेर याद गर्नुपर्छ।
उम्, उम्,
जस्तै जे र यु चाहिँ च्यु होइन, च्यु हुने
यु.
च्यु,
भयो नि त, किनकि जेलाई त च प्रोनाउन्स गर्छ, च र यु के हुने भयो?
च्यु,
च्यु हुने भयो हो।
छु
त्यसै गरी क्यू र यु, क्यूलाई हामीले छ प्रोनाउन्स हुन्छ भनेको थियौँ, छ र यु के हुने भयो? छ्यु हुने भयो, हो, छ्यु हुने भयो।
छु छु
एक्सलाई हामीले स प्रोनाउन्स गर्छौँ, हो, यु आयो, युलाई हामीले you pronounce गर्छौँ भने के हुने भयो?
छु।
हो, स्यु हुने भयो। ठिक छ।
च्यु।
यसमा चाहिँ इन्भिजिबल डट हुन्छ। यो चाहिँ आफैले के गर्नु पर्यो त, यसमा चाहिँ ओहो जे आएछ है, क्यू आएछ, क्युयु आएछ, जेयु आएछ, एक्सयु आएछ भन्ने बित्तिकै ओ यसमा चाहिँ इन्भिजिबल डट छ, यो चाहिँ हामीले यसको प्रोनाउन्सिएसन चाहिँ ऊ होइन कि यु गर्नुपर्छ भनेर याद गर्नुपर्छ।
ए
तर अरू केसमा होइन, जे क्यू र एक्समा मात्रै। अरू जुनसुकै इनिसियल्स आओस् त्यसको pronunciation same to same you नै हुन्छ, यु मतलब ऊ नै हुन्छ। तर जे क्यू र एक्सको केसमा चाहिँ यु आयो भने त्यसमा चाहिँ माथि इन्भिजिबल डट छ।
यसलाई उच्चारण गर्नु त बहिनी, एकचोटि यसलाई उच्चारण गर्नु त। जु
हो, च्यु च्यु छु स्यु, हो, च्यु छु स्यु है।
चु छु चु। बुझ्यो बुझ्यो बुझ्यो।
ल, नबुझ्नु भएकोले एकचोटि फेरि म्याम मैले बुझेन भन्न सक्नुहुन्छ है।
चु चु छु यु भन्नु पर्यो।
यस, यो तिनटाको केसमा मात्रै, अरू होइन।
वाइओयु।
ठिक छ। अब आज हामीले अरू त भ्याउँदैनौँ, अरू हामी सन्डेबाट म हजुरहरूलाई यसरी नै धेरै इनिसियल्सहरू छ यहाँ हेर्नुहोस् त, कति राम्रो राम्रो इनिसियल्स फाइनल्सहरू छ। यो हजुरहरूको मजाले प्रोनाउन्सिएसन भयो भने केही पनि गाह्रो छैन। अब यसमा अझै झन् धेरै कम्प्लिकेटेड छ, धेरै कम्प्लिकेटेड त होइन, अलिकति नयाँ छ। हामी नेक्स्ट क्लासमा यो ल हेर्नुहोस् त, यो अलिकति अलिकति मतलब अघिनासम्म दुईटा दुईटा आएको थियो, अब यसमा चाहिँ तिन चारवटा तिन चारवटा आउँछ। ठिक छ, यो चाहिँ अब कसरी प्रोनाउन्स गर्ने हामी नेक्स्ट क्लासमा प्रोनाउन्स गर्छौँ है त। जहाँसम्म लाग्छ मलाई अब इनिसियल्स र फाइनल्समा केही पनि गाह्रो छैन। गाह्रो छ?
म्याम मैले एउटा कुरा सोधेँ हजुरलाई, हाम्रो भिडियो रेकर्डिङ
ल, हजुरको कुरा सोध्न ढिला भयो, मैले सुनिनँ, कल काट्यो भने चाहिँ नरिसाउनुहोस्, तर म सकेसम्म सुन्ने कोसिस गर्छु।
यो हाम्रो यो जुन छ नि म्याम, यो रेकर्डिङ भिडियो होइन,
हजुर,
यो भिडियो हामीले फेरि सुन्नलाई पाउँछौँ?
अफकोर्स हजुर।
युट्युबको लिङ्क पठाइदिनुहुन्छ।
म सरलाई भनेर हजुर, म ग्रुपमै एड, हाम्रो सन्डेबाट चाहिँ एकदम एप्रोप्रिएट क्लास सुरु हुन्छ, मतलब राम्रो एकदम हुन्छ नि म्यानेज्डवाला क्लास सुरु हुन्छ। त्यही भएर सन्डेबाट हामी एकदम रेगुलर क्लास, राम्रो क्लास सुरु गर्छौँ है त। यो नि नराम्रो त भन्न मिल्दैन, बट हामी रेगुलर एकदम स्ट्रङ कन्क्रिट क्लास चाहिँ सुरु गर्छौँ है त।
यो जुन हजुरले गर्नुभएको छ नि यो क्लासको भिडियो चाहिँ सेयर गरिदिनु भयो भने म यो रिपिट गरिराख्थेँ, अलि आफूलाई केही इम्प्रुभ हुन्थ्यो कि। अब आज भर्खर फर्स्ट टाइम क्लास भयो।
स्योर स्योर स्योर, हुन्छ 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 सर, हुन्छ, म ग्रुपमा फरवर्ड गर्न लगाइदिन्छु।
ग्रुपमा फरवर्ड गरिदिनुहोस्, म त्यही सबै
म्याम, हामीलाई ग्रुपमा एड गराइदिनुहोस् न है।
हजुर,
हामीलाई पनि ग्रुपमा एड गराउनुहोस् न।
ए हुन्छ सर, हुन्छ हुन्छ, म ग्रुपमा एड गराइदिन्छु सबैजनालाई। हुन्छ, हामी उसो भए आइतबार भेट्छौँ है त सबैजना। अलिअलि यो इनिसियल्स फाइनल्स हुँदै गर्नु।
म्याम।
हजुर, हामीसँग टाइम धेरै कम छ। हजुर भन्नुहोस् त।
फ्राइडे चाहिँ हुँदैन हो पढाइ?
फ्राइडे हुँदैन, फ्राइडे र स्याटरडे हुँदैन,
म्याम, हजुरको नाम के भन्नुभएको थियो? मैले बिर्सेछु।
के भनेको के हो? बाई बाईमा के हुन्छ?
फ्राइडे र स्याटरडे क्लास हुँदैन। हामीसँग 10 सेकेन्ड बाँकी छ। यो फेरि अपग्रेड नहुने रहेछ कि हाम्रो यो मिटिङ चाहिँ।
चाइचेन भन्नु, चाइचेन।
अब बाई बाई, सन्डे भेटौँला, सन्डे डिस्कस गरौँला है त।